यो कथा हो एउटा बिर्सिएको राज्यको र राष्ट्र एकीकरणको लागि चुकाइएको क्रूर मूल्यको। 18औं शताब्दीमा एउटा सानो राज्यले यही प्रश्नको सामना गर्नुपर्यो।
यो थियो तिमाल राज्य, तामाङहरूको घर अनि एउटा एकदमै महत्त्वपूर्ण भूभाग। यसमाथि जसको नियन्त्रण हुन्थ्यो, ठूलो राष्ट्र बनाउने महत्वाकांक्षा उसैले पूरा गर्न सक्थ्यो। त्यस्तै एक शासक थिए गोर्खाका राजा पृथ्वी नारायण शाह।
उनको योजना स्पष्ट थियो, उपत्यकालाई घेरेर आर्थिक रूपमा गलाउने अनि घुँडा टेकाउने।
तर उनको यो ठूलो योजनाको बीचमा तिमाल एउटा बाधा बनेर उभिएको थियो।
तिमालको नेतृत्वमा थिए राजा रिन्जेन दोर्जे, एक स्वाभिमानी र विद्रोही शासक। पहिले तिमाल मकवानपुर राज्य अन्तर्गत स्वशासन भएको एउटा क्षेत्र थियो।
तर जब गोर्खाले मकवानपुरलाई हरायो, रिन्जेन दोर्जेले मौका छोपेर तिमाललाई पूर्ण स्वतन्त्र घोषणा गरे।
सुरुमा गोर्खाली राजाले तिमाललाई कूटनीति र पैसाले फकाउन खोजे।
तर राजा रिन्जेनको संकल्प अटल थियो। उनले झुक्नुभन्दा लड्नु नै ठिक सम्झे। तिमालमाथि गोर्खालीहरूको सुरुवाती आक्रमणहरूले चर्को प्रतिरोधको सामना गर्यो र असफल भयो।
एउटा ठूलो आक्रमणमा त गोर्खाली सेनाले नराम्रोसँग हार बेहोर्नु पर्यो।
तामाङ योद्धाहरूले ठूलो क्षति पुर्याए, जसले उनीहरूको शक्ति र दृढता देखायो। रणभूमिमा बलले जित्न नसकिने देखेपछि गोर्खालीहरूले एउटा षड्यन्त्रपूर्ण योजना बनाए।
उनीहरूले राजा रिन्जेनलाई शान्तिवार्ताको लागि बोलाए, जुन कूटनीतिको भेषमा एउटा घातक जाल थियो।
नियत राजा र उनका मानिसहरूलाई निर्ममतापूर्वक मारियो। यही विश्वासघात मार्फत तिमालमाथि विजय हासिल गरियो। तर तामाङहरूको विद्रोहको भावना मरेन। उनीहरूले गोर्खाली शासन विरुद्ध पटक पटक विद्रोह गरे।
तिमाल राज्य त हरायो, तर तिमालका अन्तिम राजाको सम्झना भने जीवितै रह्यो।
उनको विरासत लोककथा, ठाउँको नाम र धार्मिक जात्राहरूमा सम्मानित छ।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ, कुन इतिहास सम्झिइन्छ र कुन चाहिँ दबाइन्छ।